नचिनेको केटीहरूलाई डेटिङको लागि सोध्नु, फ्यामिलीकै अगाडि चुरोट र रक्सी खानु र अरू पनि खतरनाक च्यालेन्जहरू आजको भिडियोमा म गर्नेवाला छु, जसले चाहिँ मलाई घर निकालाबाट जेलसम्म पनि हुनसक्छ। सो सुरु गरौँ पहिलो डियरबाट।
पहिलो डियरमा छौँ। पहिलो डियर चाहिँ हाम्रो चिया र चाउचाउ चाहिँ मोलेर खाने डियर हो। अब मैले यो कहिले पनि खाँदिनँ, बट गर्मीमा मिक्स गरेर खाँदैछु। एन्ड गाइस, म पाइल्सको रोगी पनि हो गाइस, त्यही भएर गाह्रो छ मलाई।
ये सब क्या देखना पड़ रहा है?
म चाइनामा भयो जस्तो फिल भइरहेको छ कि, किनभने चाइनिजहरूले अब जस्तो पनि खान्छन् नि। ओके, हाम्रो पहिलो बाइट खाउँ। यो चाहिँ चिया मिक्स भइसकेछ, अझै धेरै नै छ गाइस, यत्रो सक्नुपर्ने छ। छेत्रीलाई के मनपर्छ? छेत्री चिया र टुपियाम भने जस्तो फिल भइरहेको छ गाइस। दुईतिरबाट अट्याक भइरहेको छ कि यताबाट पिरोले अट्याक गरिरहेको छ, यताबाट चियाको चिनीले अट्याक गरिरहेको छ। म कुन चाहिँ फिल गरौँ जस्तो भइरहेको छ क्या। ओहो, अलराइट गाइस, फाइनली म नेक्स्ट डियरको लागि हाम्रो घरनिरको एउटा खोलामा आइसकेँ, जुन चाहिँ अलिकति फोहोर छ, त्यसलाई चाहिँ म सफा गर्न आइसकेँ गाइस। त्यो म चाहिँ पहिला कतिको फोहोर छ खोला देखाउनेवाला छु तपाईँहरूलाई। Guys, finally we are geared up होइन, अब चाहिँ रेडी भइसक्यो। अब let's go to फोहोर टिप्न। गाइस, मैले चाहिँ यहाँ टी सर्ट पाइसकेँ। यदि कोहीलाई टी सर्ट चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्नु होला।
अच्छा।
अलराइट गाइस, फाइनली हामीले चाहिँ फोहोर लगभग कलेक्ट गरिसक्यौँ यहाँको चाहिँ। Alright guys, finally we have collected. Now let's see the before and after view of खोला। आफ्नो ठाउँ सफा राख्नु होला, खोला नालादेखि लिएर सबै कुलो पनि सफा राख्नु होला। Let's move to another Alright guys, finally म नेक्स्ट डियर पुरा गर्नको लागि पोखरा आइसकेँ, तर अहिले चाहिँ पानी परिरहेछ।
dare.
मैले चाहिँ ऱ्यान्डम गर्ललाई चाहिँ के तपाईँ मसँग डेटमा जानुहुन्छ भनेर सोध्नको लागि चाहिँ म आइसकेँ।
के तपाईँ मसँग डेटमा जान चाहनुहुन्छ?
रिजेक्सन खाने त बानी हो, त्यही पनि होइन, सुटमा आएर रिजेक्सन खाँदा चाहिँ अलिकति मन पोलिरहेछ। अरू बेला त नर्मल कपडामा रिजेक्सन खान्थेँ।
Would you like to go on a date with me?
No पनि यसरी भन्नुभयो कि नो, अभियसली नो। के तपाईँहरू दुईजना मध्ये कोही मसँग डेटमा जान चाहनुहुन्छ?
No, no.
अरे हम तो फकीर आदमी हैं।
यति नो पाउँदा पनि म किन ढल्दिनँ?
त्यहाँपछि पनि मैले हार नमानिकन सोध्दै गएँ र रिजेक्सन पनि पाउँदै गएँ। So let's move to our next dare.
Alright guys, we are here for next dare. यो लेभलमा चाहिँ हामीले के डियर पाएको थियौँ भन्दाखेरि चाहिँ पोखराको कुनै एउटा रुल ब्रेक गर्ने। एन्ड गाइस, इलिगल चाहिँ इलिगलै हो यो गाइस। मैले चाहिँ अब हेलमेट नलाइकन बाइक चलाउँदैछु, त्यही पनि यस्तो दामी रोडमा। Don't try this at home, at office, कतै पनि ट्राई नगर्नु होला। अलराइट गाइस, फाइनली मैले दुईवटा रुल ब्रेक गरिसकेँ। चाहिँ ओभर स्पिडिङको रुल, जुन चाहिँ मैले 30मा चाहिँ 50भन्दा बढी माथि चलाएँ। एन्ड गाइस, त्यो मात्र होइन, त्यही माथि हेलमेट नलाइकन चलाएँ गाइस। त्यसले हाम्रो चाहिँ यो चाहिँ रुल ब्रेक गर्ने चाहिँ डियर मैले पुरा गरिसकेँ गाइस। चाहे 1 मिनटकै बाटो किन नहोस्, हेलमेट चाहिँ लाएरै चलाउनु होला तपाईँहरू।
अलराइट गाइस, हामी आइसक्यौँ नेक्स्ट डियरको लागि। यो मसँग छ हातमा सुट्टा एन्ड बियरको बोतल छ। यो चाहिँ जुन चाहिँ खाली छ, यसमा चाहिँ म पानी भर्छु। अब म हल्का आँखा मिचेर चाहिँ रातो बनाउँछु।
भयो कि? छ्या।
यो रियल मैले खाएन, बट गनाइरहेको रियलवाला हो। उपर गनाइरहेको छ। अलराइट गाइस, अब चाहिँ यसले मेरो क्यामराम्यानले चाहिँ उता भड्काउन जान्छ एन्ड म चाहिँ यहाँ।
गाइस, अब चाहिँ हामी ड्रिङ्किङ र स्मोकिङको प्र्याङ्क गर्न जाँदैछौँ। Let's see मैले कतिचोटि डुम्सी अलराइट गाइस, अब चाहिँ सुरु भइसक्यो, बनाइरहेछ परे।
हेर्नु भएको त नि, हेर्नु न। ल।
चाहेको कि आमै कस्तो रहेछ, मम्मीलाई बोलाउनु त्यस्तो आज चाख्दिएको। त्यो चुरोट जस्तै अस्ति हो, जस्तो चुरोट चाहिँ होइन, मम्मीलाई बोलाउनु त।
ए आइज अरे मम्मी, 20 खोइ 20 20 खोइ।
आहा, काइदा हुँदो रहेछ। ओहो, सुट्टा पनि काइदा बसायो। ओहो, आज ट्राई गरिदिएको कि कस्तो हुँदो रहेछ। यो चाहिँ खास चुरोट जस्तो होइन, चुरोट जस्तै जस्तै मात्र हो।
हाम्रो नानीले त्यस्तो नदेखाए हाम्रो नातिलाई फेरि त्यस्तो सिक्ला।
आमाले पनि तानियो, काइदा रहेछ।
बियरै हो क्या, छिटो हुन्छ।
चाख्नु न एकचोटि।
अय्या, मेरो मुटु दुख्यो कि।
होइन।
होइन, बियर जस्तै जस्तै हो कि। प्र्याङ्क सबै फेल भइसक्यो, सबै फेल भयो। यसो आएर एक दुई डुम्सी लाउनु होला भनेको, त्यहाँ देखा न, राम्रो छ देखा न।
अनि क्या?
हो, त्यहाँ अब यसरी पिट्नुहुन्छ होला भनेको, बट के गर्नु, म यति पहिलेदेखि यति साह्रो सोझो भएँ कि, यति साह्रो सोझो भएँ कि पत्ता पनि पत्याउनु भएन कि हातमा सुट्टा बालेको लिएर पनि हातमा।
चाहेको।
अलराइट गाइस, मेरो चाहिँ सबै प्र्याङ्क चाहिँ सबै फेल भइसक्यो। This prank is fail guys and I am fail guys. Last डेयरमा आइसक्यौँ फाइनली, हामी लास्ट डेयरमा आइसक्यौँ, जुन चाहिँ हो डोरी लाएर डाँडाबाट हाम फाल्ने, जुनलाई चाहिँ भन्छ तपाईँहरूको भाषामा बन्जी जम्प। तर हामी चाहिँ आइसक्यौँ बन्जीको लागि चाहिँ। ओ my God, यो सब देखेर चाहिँ ओभर डर लागिरहेछ अब। Just look at that man, just look at that. Alright guys, finally हामी आइसक्यौँ बन्जी जम्पको लागि, हाम्रो फाइनल डेयरको लागि चाहिँ। बट यति साह्रो गाह्रो भइरहेको छ कि मलाई अहिले यो देख्दाखेरि चाहिँ, बसमा के अरे गाडीमा आइन्जेलसम्म चाहिँ ओभर एकदम कन्फिडेन्ट फिल भइरहेको थियो। एन्ड गाइस, जब चाहिँ मैले यो ठाउँ मात्रै देखेँ नि, त्यहाँपछि चाहिँ I'm literally होइन भित्रबाट कापिरहेको छु कि म गर्ने होला कि नगर्ने होला, कसरी गर्ने होला जस्तो भइरहेछ। बट म जसरी पनि गर्छु, म जसरी पनि गर्नुपर्ने छ, किन भन्दाखेरि you guys have given this dare to me होइन। तपाईँहरूले डोरी नलाइकन बन्जी जम्प गर भनेको भए पनि मैले गर्थेँ होला सपनामा, तर धन्न त्यति चाहिँ भन्नु भएन है guys. Thank you so much. Okay guys, so let's go to bungee है। मलाई चाहिँ यही चढ्दाखेरि नै डर लाग्छ जस्तो फिल भइरहेको छ, झन् उहाँ गएपछि त कसरी हेर्ने हो त्यो पनि थाहा छैन मलाई त गाइस। ओके, अब let's move to GoPro video. मेरो नाम सुभाष छेत्री, तर मिस्टर छेत्री भनेर चिन्नुहुन्छ मलाई चाहिँ।
ओके भाइ, कहाँदेखि?
म पोखरा लेखनाथबाट।
Okay, first time bungee?
First time bungee.
कस्तो फिल भइरहेछ?
यो सब मैले मेरो सब्सक्राइबरहरूको लागि गरिरहेको छु एन्ड गाइस तपाईँहरूको लागि मात्र हो। हेर्नु त कस्तो ठाउँमा ल्याएर छोडिदिनु भएको छ मलाई। गाइस, अगाडि हो।
Okay, have a nice
Okay
5, 4, 3, 2, 1, bungee.
ओहो, सब्सक्राइब है, सब्सक्राइब गाइस, यति गरिरहेको छु, सब्सक्राइब हुनु पऱ्यो है। आमामामा, घुमायो, उयो माया घुमायो घुमायो घुमायो। गाइस, फाइनली म आइसक्यो अब। ओहो गाइस, 100K views हुनु पऱ्यो यसमा एन्ड 10K like चाहिँ म एक्सपेक्ट गरिरहेको छु। अलिक घुमाएँ यार। राइट, तल हेरौँ कस्तो ठाउँमा छु म। ओ मजा त मजा आउँदो रहेछ गाइस, तर मैले सु हान्छु भने तर त्यो चाहिँ पाइएन। लगतै तल झऱ्यो क्या हो। Alright guys, दाँत ठोक्यो यार भर्खरै गोप्रोमा।
फाइनली गाइज, हामीले चाहिँ आजको यो सबै डेयरहरू चाहिँ तपाईँहरूले दिनुभएको डेयर पुरा गरिसक्यो। अहिले त मेरो डेयरहरू पुरा गरेँ एन्ड अब काम पुरा गर्ने काम भनेको तपाईँहरूको यो भिडियोमा 10,000 लाइक पुऱ्याउने हो एन्ड सेयर पनि गर्नु होला। एन्ड यदि यो भिडियोमा 10,000 लाइक आयो भने म एउटा एक्स्ट्रा अर्डिनरी डेयर गर्छु, जुन चाहिँ तपाईँहरूले मलाई यही भिडियोको कमेन्टमा दिनुहुन्छ। And thank you so much guys. कस्तो लाग्यो यो भिडियो चाहिँ एकचोटि कमेन्ट गर्नु होला एन्ड सेयर पनि गर्नु होला। Thank you so much guys, love you all.